51औं विश्व वातावरण दिवसको अवसरमा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टान गण्डकी प्रदेशको आयोजनामा नयाँ पदमार्ग खोजी तथा शितल गुफा प्रचार प्रसारका लागि आयोजित यो एक दिने हाइकिङ कार्यक्रममा हामी सहभागिताका लागि हामी जानलाई तयारी अवस्थामा रहिरहेका छौँ। अहिले हामी ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टानको गण्डकी प्रदेशको कार्यालय अगाडि छौँ। अब हाम्रो केही समयमा यहाँबाट हाम्रो यात्रा अगाडि बढ्नेछ। हाम्रो आजको यात्रा करिबन 1 घन्टा 20 मिनटको यात्रा तय भइसकेपछि हामी पुनः हाइकिङमा सरिक हुनेछौँ।
सबैजनालाई नमस्ते, गुड मर्निङ। अब हामी यो विश्व वातावरण दिवसको अवसरमा आज हामी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 र 5मा वृक्षारोपण सहितको हाइकिङ कार्यक्रमका लागि हामी यात्रा तय गरिरहेका छौँ। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टान गण्डकी प्रदेश कमिटीको आयोजनामा आयोजित यो एक दिने हाइकिङ, सरसफाइ तथा वृक्षारोपण कार्यक्रममा सहभागी हुनका लागि हाम्रो टानको टोली अब तयारी अवस्थामा छ। हामी अब केही समयमा यहाँबाट हाम्रो यात्रा तय गर्नेछौँ। हामी अन्दाजी 1 घन्टा 20 मिनटको गाडीको यात्रा गरिसकेपछि हामी आजको 2 देखि 3 घन्टाको हाइकिङ हुनेछ भने झाेबाङ वार्ड नम्बर 5 अवस्थित गाउँमा दिवा खाना खाइसकेपछि औपचारिक रूपमा शितल गुफामा हाम्रो कार्यक्रम हुनेछ र कार्यक्रम समापनपछि हामी फेरि 1 घन्टाको ड्राइभिङ यात्रा गरेर हामी पोखरासम्म आउनेछौँ। हाम्रो साथीहरू सबै तयारी अवस्थामा हुनुहुन्छ। अब हामी केही समयमा हाम्रो यात्रा अगाडि बढ्नेछ। हामी यो ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टानको प्रदेश कार्यालयमा छौँ।
लगभग 150 जनाको हाराहारीमा सदस्य कम्पनी, विभिन्न सङ्घ संस्थाहरू, पर्यटकीय सङ्घ संस्थाहरू, सरकारी निकाय र विभिन्न गाइड साथीहरू लगायतका सबैको सहभागितामा अबको हाम्रो यात्रा केही समयमा यहाँबाट हाम्रो यात्रा तयार हुन्छ। हामी लगभग तयारी अवस्थामा जुटिसकेका छौँ। हामीसँग 3वटा बसहरू, त्यस्तै गरी जीप लगायतका सवारी साधनहरू व्यवस्थापन गरिएको छ। हामी अब यात्रा गर्नका लागि तयारी अवस्थामा छौँ। सबैजना साथीहरू आज अन्नपूर्ण 5 झाेबाङ र अन्नपूर्ण 4 को हाइकिङका लागि सबैजना तयारमा हुनुहुन्छ। अब हाम्रो यात्रा बिस्तारै पोखराबाट ह्याम्जा हुँदै काँडै, काँडै हुँदै हुलाकसम्मको गाडीको यात्रा तय हुन्छ। हामी गाडीमा रमाइलो गर्नेछौँ। त्यस्तै गरी हामी बाटोमा रमाइलो गर्नेछौँ। हामीसँग केही विदेशी पाहुनाहरू पनि हुनुहुन्छ। विदेशी पाहुना सहितको टोली लिएर अब हाम्रो यात्रा अगाडि बढिरहेको छ। यो हामी अब हामीलाई गन्तव्यसम्म पुर्याउनका लागि बसको व्यवस्थापन गरिएको छ।
हामी अब यो सल्यान हुलाकसम्मको यात्रा अगाडि बढाइरहेका छौँ। हामी अब पोखरा महानगरपालिकाको हरिचोकबाट हामी बसमा चढेर यात्रा अगाडि बढिरहेको छ। अब यहाँबाट लगभग हामी 1 घन्टा 20 मिनटको गाडीको यात्रा तय गरिसकेपछि हामी हुलाकमा जानेछौँ र हुलाकबाट हाम्रो आजको ट्रेकिङको यात्रा सुरु हुनेछ। सबैजना गाडीमा यात्रा गरिरहनुभएका छ। सबैलाई हामी हाम्रो गाउँमा गएर स्वागत गर्ने योजना बनाइरहेका छौँ।
हरिचोक आइसकेका छौँ। अन्नपूर्ण वातावरण दिवस मनाउनको लागि सल्यान झाेबाङ शितल गुफा जाँदैछौँ। सबैजनालाई स्वागत छ। रमाइलो गर्दै जाउँ, रमाइलो गर्दै आउँ, हाम्रो गाउँमा घुमौँ, अवलोकन गरौँ भन्न चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
के छ बसको यात्रा कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ हजुर।
ल अब सबैजनालाई है
हामी क्याबिनमा पलाटी बसेर बसिरहेको छ। साथीहरूलाई चाहिँ सम्भव भएछ सिट उपलब्ध गराइएको छ।
जे छ राम्रो छ, जे छ राम्रो छ।
हामी लगभग 1 घन्टा 30 मिनटको गाडीको यात्रा गरिसकेपछि अहिले हामी अन्नपूर्ण 4 सल्यान हुलाक नजिकै आइपुगेका छौँ। अब हामी यहाँ बिहानको केही सामान्य नास्ता खाजा खाएर हाम्रो यात्रा, हाम्रो आजको यो जुन सरसफाइ कार्यक्रम, हाम्रो आजको यो वृक्षारोपण कार्यक्रम र हाइकिङ कार्यक्रम अगाडि बढ्नेछ। सबैजना एकदमै उत्साहजनक तरिकाले यहाँ उपस्थित हुनुभएको छ। हामी अब बिस्तारै हाम्रो सरसफाइ कार्यक्रम र हामी खाजाका लागि हामी यहाँको स्थानीय घरमा जाने क्रम जारी छ। अब हामी यहाँबाट स्थानीय व्यक्तिको घरमा हामीले बिहानको सामान्य खाजा खानका लागि हामी गइरहेका छौँ। साथीहरू सबै एकदमै रमाइलो तरिकाले रमाइलो गरिराख्नु भएको छ। हाम्रो यात्रा, गाडीको यात्रा एकदम सफलताका साथ सम्पन्न भइसकेको अवस्था छ। अब केही समयमै हामीले हुलाकमा स्थानीय बासिन्दाहरूले गरेको स्वागत सत्कार सहितको कार्यक्रम र हामीले यहीँबाट हाम्रो वृक्षारोपण र सरसफाइ कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आशा छ सबैजना यो 150 जनाको टोलीले हामीलाई अन्तिमसम्म सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ र हामीले अन्तिमसम्म हाम्रो यात्रालाई एकदमै भव्य रूपमा हामीले सफल गरी हामी फर्किनेछौँ। सबैजना रमाइलो गरिरहनु भएको छ, रमाइलो भइरहेको छ। अहिले हामी चाहिँ स्थानीय व्यक्तिले यहाँ खाजाको व्यवस्थापन गर्नुभएको थियो, हामी यो खाजाका लागि उक्त स्थानमा आइपुगेका छौँ। हामीले सामान्य गाउँले तरिकाको एउटा खाजाको व्यवस्थापन भएका कारणले गर्दा हामी त्यसमा सरिक हुँदैछौँ। साथीहरू कोही सरिक भइसक्नु भएको छ। हामी खाजा पश्चात चाहिँ हामी हुलाक कार्यालयसम्म जानेछौँ र हुलाकबाट चाहिँ हाम्रो यात्रा पुनः अगाडि बढ्नेछ।
अहिले हामी यो अन्नपूर्ण गाउँ पालिका वार्ड नम्बर 4मा आइपुगेका छौँ। हामी अन्नपूर्ण 4 बिहानको यो खाजा खाने प्रोग्राम छ। खाजा खाइसकेपछि हामी पुनः यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुनेछ। पैदल यात्रा हुँदै हाम्रो यात्रा चाहिँ अन्नपूर्ण 4बाट अन्नपूर्ण 5सम्मको यात्रा तय गरिरहेका छौँ। अहिले हामी यो अन्नपूर्ण 4 मा छौँ भने अहिले हाम्रो बिहानको खाजाको कार्यक्रम चलिरहेको छ।
अब हामी हुलाकमा आइपुगेका छौँ। हुलाकमा वार्ड नम्बर 4 का स्थानीय आमा समूह र स्थानीय बुद्धिजीवी विभिन्न क्लबको उपस्थितिमा एकदम भव्य रूपमा बाजागाजा सहितको स्वागत कार्यक्रम आयोजना गर्नुभएको छ। हामी यो उहाँहरूले दिएको अमूल्य आतिथ्यता ग्रहण गर्दै हाम्रो यात्रालाई हामी हाइकिङका रूपमा परिणत गर्न गइरहेका छौँ। अब हामी यो ठाउँबाट हाइकिङ गर्दै हामी मणिकाे डिल पुग्नेछौँ। मणिकाे डिलमा हामीले वृक्षारोपण गरेर सामान्य छोटो औपचारिक कार्यक्रम गर्नेछौँ र त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यो सल्यान गाविस, साबिक सल्यान गाविसको हुलाक भन्दा बित्तिकै हिजोका विगतका दिनमा गाविसले गर्नुपर्ने सम्पूर्ण सरकारी कामहरू, स्कुलहरू, सम्पूर्ण शिक्षा, सम्पूर्ण खालका सरकारी कार्यालयहरू यही ठाउँमा थिए। हाम्रो यो कार्यक्रमलाई भव्य रूप र सभ्य रूपमा सम्पन्न गर्नका लागि अन्नपूर्ण गाउँपालिकाका अध्यक्षज्यूको उपस्थिति भइरहेको छ, विभिन्न सङ्घ संस्थाहरूको उपस्थिति भइरहेको छ, टानका अध्यक्ष हुनुहुन्छ एनएमए लगायतका विभिन्न सङ्घ संस्थाहरूको उपस्थिति भइरहेको छ भने हामीलाई यहाँको स्थानीय आमा समूहले स्वागत गरिराख्नु स्थानीय आमा समूहले स्वागत गरिराख्नु भएको छ। हाम्रो भिटकको अध्यक्ष आउनुभएको, भिटकको उपाध्यक्ष आउनुभएको छ। त्यस्तै गरी पर्यटन मन्त्रालयबाट पाहुना आउनुभएको छ। हाम्रो विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू आउनुभएको छ। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टानका विभिन्न पदाधिकारीहरू आउनुभएको छ भने हाम्रै वाडावासी, हाम्रो अन्नपूर्ण 4, अन्नपूर्ण 5 का समाजसेवी, राजनीतिज्ञ लगायतका सबैहरूको यो सहभागितामा हामीले हाइकिङ कार्यक्रम सुरु गरिरहेका छौँ। हाम्रो सामान्य स्वागत कार्यक्रम पश्चात अब हाम्रो यात्रा हाइकिङका रूपमा अगाडि बढिरहेको छ। हामी अहिले हुलाकदेखि मणिकाे डिलसम्मको यात्रा तय गरिरहेका छौँ। यहाँ हामीले भव्य रूपमा स्वागत पायौँ, जुन स्वागत साँच्चीकै भन्ने हो भने एउटा महत्त्वपूर्ण स्वागत थियो, जुन एकदमै आत्मीय रूपमा स्वागत गर्नुभएको थियो। यहाँका स्थानीय आमा समूह, युवा क्लब र यहाँका स्थानीयबाट जुन खालको स्वागत गरिएको थियो, यो साँच्चीकै भन्ने हो भने एउटा अतिथिहरूलाई कसरी चाहिँ भित्राउन सकिन्छ। अतिथिहरू भनेको पाहुनाहरू भनेको हाम्रो एकदमै अमूल्य चिज हो। पर्यटन भनेको एकदम महत्त्वपूर्ण छ। पर्यटनलाई हामीले विकास, पर्यटनबाट हामीले फाइदा लिन सक्छौँ। उहाँहरूलाई हामीले welcome दियौँ। हाम्रो आतिथ्यताका कारणले गर्दा नै यो क्षेत्रमा पर्यटकहरू वृद्धि हुन्छ भन्ने स्थानीयहरूको बुझाइ छ, जुन बुझाइ अन्तर्गत हामीले स्वागत पाइरहेका छौँ भने यहाँ हाम्रो सरसफाइ कार्यक्रम पनि भएको कारणले गर्दा ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टानले केही सङ्ख्यामा डस्टबिनहरूको व्यवस्थापन गरिरहेको छ भने हामीले स्थानीय आमा समूह र स्थानीय जनप्रतिनिधिलाई उक्त डस्टबिन हस्तान्तरण गरेर स्वागत कार्यक्रम भएर अब हामी केही समयको उकालो यात्रा तय गरिरहेका छौँ। सबैजना रमाइलो तरिकाले अगाडि बढिराख्नु भएको छ। सबैजना एकदम हर्षित हुनुहुन्छ, सबैजना एकदमै इच्छुक हुनुहुन्छ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ। यो उकालो सक्ने बित्तिकै हामी पुनः फेरि ओह्रालो ओर्लिनेछौँ। अब हाम्रो यहाँबाट सरसफाइ कार्यक्रम सुरु हुन्छ। यो विश्व वातावरण दिवस भएको कारणले गर्दा, विश्व वातावरण दिवस हामीले सरसफाइ कार्यक्रम पनि भएको कारणले गर्दा हामीले जनचेतनात्मक मूलक कार्यक्रम गर्नका लागि एउटा सरसफाइ वातावरण जोगाउनका लागि यहाँ कुनै पनि खालका फोहोर मैलाहरू फालिनु हुँदैन, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ भनेर हामीले एउटा जनचेतना फैलाउने तरिकाले पनि हामीले कार्यक्रम गरिरहेका छौँ। हाम्रो टानको उपाध्यक्ष लगायतको टोलीले फोहोर व्यवस्थापन गरिराख्नु भएको छ, फोहोरहरू टिप्दै अगाडि बढ्नु भएको छ। हाम्रो टोलीमा केही साथीहरू अलरेडी माथि गइसक्नु भएको छ, उहाँहरूले पनि फोहोर व्यवस्थापन गर्नुभएको छ। हामीले दुई तीनजनाको दुई तिनवटा ग्रुपमा बाँडेर फोहोरहरू टिप्ने र यस फोहोरलाई व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। हाम्रो टानको उपाध्यक्षज्यूबाट फोहोर व्यवस्थापनको काम भइरहेको छ। हाम्रो स्थानीय जनप्रतिनिधिले उहाँलाई सघाइराख्नु भएको छ। त्यस्तै गरी हाम्रो वृक्षारोपण कार्यक्रममा सहभागी हुनका लागि हामीले मणिको डिलमा वृक्षारोपण गर्ने कार्यक्रम पनि भएको कारणले गर्दा हामीले बिरुवाहरू समेत लिएर उकालो यात्रा तय गरिरहेका छौँ। एकदमै रमाइलो भइरहेको छ, एकदम रमाइलो र एकदमै इच्छुकका।
हामी अहिले यो पुरानो साबिक सल्यान, अहिले वार्ड नम्बर 5 अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 को यो पुरानो गाउँमा आइपुगेका छौँ। अहिले यो जुन ब्याकग्राउन्डमा देखिएको ठाउँ यो चाहिँ यहाँको पुरानो गाउँ हो, पुरानो बस्ती। यहाँ धेरै ठुलो सङ्ख्यामा स्थानीयहरू बसोबास गर्नुहुन्छ। सल्यान गाविसको सबैभन्दा बढी बस्ती बसेको ठाउँ, सबैभन्दा बढी स्थानीयहरू यही स्थानमा बसेको ठाउँ। यो डाँडोबाट हामी अलिकति माथि गइसकेपछि मणिकाे डिल आउँछ। हामीले आज मणिकाे डिलमा वृक्षारोपण कार्यक्रम छ। यो पनि अन्नपूर्ण 5, हामी मणिकाे डिल अन्नपूर्ण 5मा वृक्षारोपण गरेर त्यसपछि हामी अन्नपूर्ण 5को शितल गुफासम्मको यात्रा तय गर्नेछौँ। यात्राका लागि धेरै साथीहरू यहाँ आउनु भएको छ, हामी सँगसँगै छौँ।
ल नमस्कार, एकदम ठिक छ, एकदम ब्युटिफुल हाइक।
के छ हजुर? ल thank you.
लगभग यो जेठको महिना भएका कारणले गर्दा स्थानीय वासीहरू आफ्नो कृषिमा पेसामा आबद्ध भएका कारणले गर्दा उहाँहरूले एकदम राम्रो तरिकाले खेती गरिराख्नु भएको छ। यहाँ प्रशस्त मात्रामा मकै लगायतका उत्पादनहरू गर्नका लागि कृषिको काम अगाडि बढिरहेको छ, फुलहरू फुलिरहेको छ। साँच्चीकै भन्ने हो भने गाउँमा यात्रा गर्ने उपयुक्त समयका रूपमा यसलाई लिन सकिने अवस्था छ, किनकि यहाँ देखिने जुन कृषिमा आधारित गाउँ भएका कारणले गर्दा कृषिमा उत्पादनहरू बढिरहेको छ, उत्पादन गरी।
छोरीमा तिम्रो रातो सारीमा।
अहिले हामी यो अन्नपूर्ण 5को पुरानो गाउँमा छौँ। अन्नपूर्ण 5को यो पुरानो गाउँबाट हामी आज यो टान ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टानले आयोजना गरेको यो कार्यक्रमको बारेमा केही जानकारी गराइदिनका लागि यही वार्ड नम्बर 5 वासी स्थानीय आजको आयोजक एज अ स्थानीय लोकल आयोजक पनि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्दै आफ्ना केही कुराहरू राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कर्मचारी पनि। हजुर नमस्कार, म निर्मल पौडेल, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 कार्यालयको चाहिँ कर्मचारी पनि हो र यहाँको स्थानीय पनि हो। आज यो पर्यटन व्यवसायीहरूको छाता सङ्गठन होला सायद टान, उहाँहरूले चाहिँ आयोजना गर्नुभएको यो कार्यक्रम एकदम अत्यन्तै हाम्रो लागि चाहिँ एकदम स्वागतयोग्य छ। यो स्वागतयोग्य कार्यक्रममा यहाँहरूलाई हामीले हाम्रो गाउँमा, हाम्रो टोलमा चाहिँ, हाम्रो छिमेकमा चाहिँ स्वागत गर्न पाउँदा हामीलाई धेरै धेरै एकदमै खुसी लागेको छ। र हामी आज हामीसँग भएका जति पनि पर्यटकीय सम्भावना बोकेका स्थलहरू छन्, यी स्थलहरूलाई हामीले चाहिँ यी पर्यटन व्यवसायीहरूलाई हामीले चिनाउने प्रयास हाम्रो चाहिँ रहनेछ र हामी चिनाउने प्रयासहरू सँगसँगै हाम्रो एउटा नयाँ पदमार्ग पनि यहाँ खुलेको छ। त्यो उक्त पदमार्ग हुँदै पर्यटनहरू चाहिँ पर्यटन व्यवसायीहरूले पर्यटकहरूलाई त्यो बाटो चाहिँ हिँडाउनु र हाम्रो गाउँको चाहिँ प्रमोट होस्। हामी चाहिँ लास्ट डेस्टिनेसन हाम्रो चाहिँ शितल गुफा पनि रहेको छ। शितल गुफामा पनि हाम्रो चाहिँ त्यत्तिकै हामीले प्रचार प्रसार गर्नुपर्नेछ। यति आज लगभग 150 जना यही पर्यटन व्यवसायीहरूको ग्रुप शितल गुफामा हामीले स्वागत गर्न पाउँदा हामी धेरै धेरै खुसी छौँ र शितल गुफालाई हामीले चाहिँ पर्यटन गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै एकदमै रमाइलो लागिरहेको छ। हामी मनैदेखि हृदयदेखि उहाँहरूलाई चाहिँ स्वागत गरिरहेको छौँ। हाम्रो क्षमताले भ्याएसम्म उहाँहरूलाई चाहिँ हामीले सहयोग पनि गरिरहेको छौँ, गर्छौँ पनि, गर्नेछौँ पनि। हस्, नमस्कार।
हुन्छ सानो दाइ, हस्।
विश्वहाङ के हो? Thank you DJ sir.
सरको चाहिँ
म 3 बजीतिर आउँछु होला, अफिसै हुन्छ। ल अनि म यता सल्यान आएको छु, 3 बजीतिर आउँछु कि म फेरि फोन गरेर।
ल सबैजनालाई स्वागत छ है। ल
तपाईँको गाउँमा आइयो।
हजुर, सल्यान।
बजारमा मिनी वाटरको पानी खाइरहेको अवस्थामा हामीले गाउँमा पानी गाग्रीमा बोकेको पानीको व्यवस्थापन गरिराख्नु भएको छ। यो वार्ड नम्बर 5 मणिकाे डिलमा स्थानीयहरूले पाहुनाहरूलाई अतिथिहरूलाई स्वागत सत्कारका लागि फुलमालासहित तयारी अवस्थामा हुनुहुन्छ। त्यस्तै गरी हामीसँग गाउँपालिकाको अध्यक्ष, वडा प्रतिनिधि, कार्यवाहक अध्यक्ष लगायतका सबैजनाको उपस्थिति भइरहेको छ। यो कार्यक्रमलाई भव्य रूपमा गाउँपालिकाका अध्यक्षबाट हामीलाई सुरुदेखि नै साथ दिइराख्नु भएको छ। हामीलाई सँगसँगै यात्रा गर्नका लागि आजको दिनभरि यात्रा गर्नका लागि गाउँपालिका अध्यक्ष हामी सँगसँगै हुनुहुन्छ भने हाम्रो स्थानीय बाजागाजासहित स्वागतका कार्यक्रमहरू भइरहेको।
अहिले हामी चाहिँ यो मणिको डेलमा आइपुगेका छौँ। यो वार्ड नम्बर 5 अवस्थित मणिको डेलमा अहिले स्थानीयहरूले बाजागाजा फुलमालासहित स्वागतका लागि तयारी अवस्थामा रहेर रहिरहनु भएको छ। यहाँ हामीलाई स्वागत गरिनेछ। स्वागत पश्चात हामीले यहाँ वृक्षारोपण कार्यक्रम गरेर वृक्षारोपण कार्यक्रम गरिसकेपछि हामी यहाँबाट झाेबाङ शितल गुफासम्मको यात्रा तय गर्नेछौँ। यहाँबाट करिबन हामीलाई यो ठाउँबाट झाेबाङ पुग्नका लागि 1 घन्टा 20 मिनट जति लाग्ने अनुमान गर्न सकिन्छ। सबैजना एकदमै रमाइलो गर्नुभएको छ। सबैलाई हामीले हाम्रो यो गाउँमा स्वागत पनि गरिरहेका छौँ।
टान गण्डकीको आयोजनामा हाम्रो यस अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 र 5 अन्तर्गत रहेको हुलाकदेखि शितल गुफासम्मको एक दिने हाइकिङ कार्यक्रम तथा वृक्षारोपण कार्यक्रम सरसफाइ कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई चाहिँ म अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनका निम्ति वडा नम्बर 5 का कार्यवाहक अध्यक्ष सुमित्रा थापाज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता गरिदिनका निम्ति अन्नपूर्ण गाउँपालिकाका प्रमुख आदरणीय विष्णुबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका महाशाखा प्रमुख रामप्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टान गण्डकीका अध्यक्ष धर्मराज पन्थीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्यटन प्रहरी कार्यालय प्रमुख प्रहरी निरीक्षक जगदीश रेग्मीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टान गण्डकीका पूर्व अध्यक्ष हरि भुजेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाजु विजय गुरुङज्यूलाई कार्यवाहक आदरणीय दाजु विजय गुरुङज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वडा सदस्य आदरणीय आमा बालिका नेपालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 5
सञ्जय
ल छोरी यता सरलाई ल।
प्रिय भाइ साथीहरूलाई यस महत्त्वपूर्ण कार्यक्रममा अध्यक्ष एवं वार्ड नम्बर 5 का कार्यवाहक अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि मित्रहरू, यहाँ सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु। मैले धेरै बोलिरहनु पर्ने छैन। म जन्मेको ठाउँ यो, म जन्मेको ठाउँमा यति धेरै साथीहरू आउनुभएको छ, यहाँ अतिथि साथीहरू आउनुभएको छ, सहभागी साथीहरू आउनुभएको छ। म यहाँहरूलाई सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले टानलाई यो महत्त्वपूर्ण विश्व वातावरण दिवसमा अन्नपूर्ण गाउँपालिका खोज्नु भएको छ।
भन्नु पर्दैन त।
यसमा पनि अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 4 र वार्ड 5लाई मुख्य आफ्नो केन्द्रबिन्दु बनाएर यति धेरै साथीहरू सहभागी बन्नुभएको छ, हामीलाई हौसला प्रदान गर्नुभएको छ। वार्ड नम्बर 4 का जनता, वार्ड नम्बर 5 का जनताहरू तपाईँप्रति खुसी हुनुहुन्छ र अन्नपूर्ण गाउँपालिकाको तर्फबाट म पनि अन्नपूर्ण गाउँपालिकाको तर्फबाट म अत्यन्तै खुसी छु। यहाँले यसलाई आजको प्रमुख पदयात्रा भनेर यहाँले महत्त्व दिनुभएकोमा उहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। सँगसँगै अन्नपूर्ण गाउँपालिका यहाँलाई थाहा नै छ, यहाँ पर्यटनमा धेरै योगदान पुर्याउनु भएको साथीहरू यहाँ आउनुभएको छ। पर्यटन व्यवसाय साथीहरू हुनुहुन्छ, टानको साथीहरू हुनुहुन्छ, जिम्मेवार मन्त्रालयका साथीहरू हुनुहुन्छ। यहाँ सबैलाई थाहा छ अन्नपूर्ण गाउँपालिका पर्यटक हिसाबले अत्यन्तै महत्त्वपूर्ण गाउँपालिका हो। हिजो विगतदेखि स्थापित हामीसँग पर्यटकीय स्थलहरू छन् र अरू नयाँ पर्यटकीय स्थलहरूको खोजी गर्ने र त्यसलाई अगाडि बढाउने कुरामा यहाँहरूले हामीलाई साथ दिनुभएको छ, हौसला दिनुभएको छ। मलाई विश्वास छ आगामी दिनहरूमा यस्तै नयाँ रुटहरू हामी तय गर्नेछौँ र धेरैभन्दा धेरै पर्यटकहरूलाई यो बाटो हिँडाएर यो गाउँपालिकाको समृद्धिको निम्ति र वार्ड नम्बर 4 र वार्ड नम्बर 5 को समृद्धिको निम्ति यहाँले सहयोग गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूप्रति आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
यो मणिकाे डिलमा एउटा डस्टबिनको व्यवस्थाका यो पनि हस्तान्तरण गर्नका निम्ति म अनुरोध आजको प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु र अतिथिहरूलाई यसमा सहभागी भइदिनेका निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। आज यस 21औं वातावरण दिवसको प्रमुख अतिथि हाम्रो गाउँपालिकाका अध्यक्षज्यू एवं विभिन्न माध्यमबाट आउनुभएका अतिथि पाहुनाज्यूहरूलाई र मेरो व्यक्तिगत तर्फबाट र यहाँहरूको वडा नम्बरको 5को वडा अध्यक्षको तर्फबाट म यहाँहरूलाई विनम्र स्वागत भन्न चाहन्छु। आज 21औं वातावरण दिवसको दिन हजुरहरू आएर।
ब्यानर उता हो क्या, उता ब्यानर उता, उता जानु उता।
ब्यानर यता आउनु, यता हजुर यता आउनु। होइन यहीँ ठिक।
यो मणिको डिलको औपचारिक कार्यक्रम सम्पन्न भए सँगसँगै वृक्षारोपण पनि गरेर हामी अब हाम्रो यात्रालाई यो मणिको डिलबाट झाेबाङ शितल गुफातर्फको यात्रा तय गरिरहेका छौँ। अब हामी यहाँबाट लगभग 1 घन्टा 20 मिनटको पैदल यात्राका लागि हामी अगाडि बढिरहेका छौँ। सम्भवतः हामीलाई यहाँबाट 1 घन्टा 20 मिनट लाग्ने अनुमान गर्न सकिन्छ। हामी यहाँबाट लगभग ठाडो ओह्रालो ओर्लेर जङ्गलको बिचमा हाम्रो यात्रा तय गर्नेछौँ र हामी मणिको डिल हुँदै शितल गुफासम्मको यात्रा तय गर्नेछौँ। हामीसँग लगभग गाउँले सहितको 150 भन्दा बढीको सङ्ख्यामा हामी यो यात्रा तय गरिरहेका छौँ। सङ्घीय सरकार र गाउँपालिकाको संयुक्त आयोजनामा यो शितल गुफा मणिको डिल भूमिको थान हुँदै पञ्चासेसम्म जोड्ने गरी अहिले यो नयाँ पैदल यात्रा पैदल मार्ग निर्माण गरिएको छ। आज हामी यही बाटो हुँदै हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। साँच्चीकै भन्ने हो भने यो एउटा अवसर पनि मिलेको छ र एउटा भाग्यको कुरा पनि भन्नुपर्छ। बाटो सम्पन्न भए सँगसँगै शितल गुफा र मणिको डिललाई हामीले यो कार्यक्रममा जोड्न सफल भइरहेका छौँ भने विगतका दिनमा मणिको डिल हुँदै भूमिको थान हुँदै पञ्चासेसम्मको यात्रा गर्न सकिन्छ। ट्रेकिङ गर्ने पर्यटकहरूका लागि विशेष गरी पोखराको घाँटीछिना हुँदै पञ्चासे, पञ्चासे हुँदै भदौरे, भदौरे हुँदै भूमिको थान, भूमिको थान हुँदै शितल गुफा र आवश्यकता अनुसार हामीले यो ट्रेकिङलाई पुनः हामीले चन्द्रकोट, चन्द्रकोट हुँदै अस्ट्रेलिया पथाना, पथाना हुँदै अस्ट्रेलियन क्याम्पसम्मको यात्रा तय गर्न सकिन्छ। यसलाई एक दिनको मात्र हाइकिङ नभएर यसलाई हामीले 3 रात 4 दिनको, 4 रात 5 दिनको यात्रा पनि गर्न सकिन्छ। जुन पर्यटकीय हिसाबले अलिकति पछाडि परेको, पर्यटकीय हिसाबले अलिकति ओझेलमा परेका ठाउँहरूलाई प्रमोट गर्ने तरिकाले जसरी टान ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टानले यो कार्यक्रम आयोजना गरियो, यो साँच्चीकै भन्ने हो भने यो ठाउँको, यो स्थानको लागि यो महत्त्वपूर्ण र एउटा महत्त्वपूर्ण पर्यटकीय गतिविधि र महत्त्वपूर्ण प्रचार प्रसारको माध्यम हुन सक्दछ। हाम्रो जुन यो कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि जसरी यहाँ धेरै ठुलो सङ्ख्यामा उपस्थित भएको छ, यसले पनि के भन्छ भने जो व्यक्ति पर्यटनमा लाग्नुभएको छ, जसले पर्यटन बेच्ने हो, जसले ट्रेकिङ बेच्छ, जसले टुर बेच्छ, उनीहरूलाई यो ठाउँमा घुमाउनु र लैजानु भनेको साँच्चीकै यसका लागि एउटा महत्त्वपूर्ण बन्नेछ। शितल गुफा प्रचार प्रसार हुने। हामी अहिले अन्नपूर्ण 5 झाेबाङ आइपुगेका छौँ। शितल गुफा नजिकै रहेको यो स्थानमा स्थानीय आमा समूह, विभिन्न सङ्घ संस्था, ओम शान्ति लगायतका विभिन्न सङ्घ संस्थाहरूले अतिथिहरूलाई स्वागत सत्कारका लागि फुलमाला सहितको एउटा स्वागत कार्यक्रमको लागि तयारी गरिराख्नु भएको छ। उहाँहरू एकदम आतुर हुनुहुन्छ पर्यटकहरूलाई स्वागत गर्नका लागि, पाहुनाहरूलाई स्वागत गर्नका लागि। उहाँहरूको इच्छा छ यो स्वागत, यो सत्कार अहिले एउटा औपचारिक कार्यक्रममा मात्र नभएर भोलिका दिनहरूमा पनि यो कार्यक्रम गर्न पाइयोस्, अतिथिहरूलाई पाहुनाहरूबाट, पर्यटकहरूबाट मनज्ञ कमाउन पाइयोस् र गाउँको प्रचार प्रसार गर्न पाइयोस् भन्ने यहाँका स्थानीय आमा समूह, स्थानीय क्लब, स्थानीय युवा समूह र स्थानीय सबैको इच्छासहित यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम हो भन्ने लक्ष्य राख्दै झाेबाङ, नयाँफुल लगायतका ठाउँबाट आमा समूहहरू, ओम शान्ति लगायतका सबै सङ्घ संस्थाहरूले पर्यटकहरूलाई एउटा एकदमै महत्त्वपूर्ण आतिथ्यता ग्रहणका लागि, आतिथ्यता प्रदानका लागि उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। अब हामी उहाँहरूले दिएको यो आतिथ्यतालाई सबै पाहुनाहरूले सहज रूपमा स्वीकार्नुहुनेछ र उहाँहरूले प्रचार प्रसारमा एकदम महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ, जसको कारणबाट यो शितल गुफा, मणिको डिल र यो जुन हाम्रो लक्ष्यका साथ आयोजना गरिएको कार्यक्रम छ, यो कार्यक्रम एकदम भव्य र सभ्य हुने। स्थानीय आमा समूहले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसका लागि हौसला बढाउनका लागि ट्रेकिङ एजेन्सी एसोसिएसन टानको अध्यक्षबाट केही आर्थिक सहयोग उपलब्ध भएको छ भने गाउँपालिका अध्यक्ष लगायतको टोलीले अब यसलाई रिबान काटेर यो यहाँबाट चाहिँ welcome कार्यक्रम र यो शितल गुफाको उद्घाटन जुन औपचारिक कार्यक्रम अथवा अनौपचारिक कार्यक्रम भनौँ, यसको उद्घाटन गर्नका लागि तयारी अवस्थामा रहनुभएको छ भने ट्रेकिङ एजेन्सी एसोसिएसन टानका अध्यक्ष, त्यस्तै गरी पर्यटन मन्त्रालयका प्रतिनिधि सहितको टोलीले यसलाई चाहिँ उद्घाटन कार्यक्रम गर्नुभएको छ। अब हामी स्वागतका लागि सबै अतिथि जुन यो स्वागत कार्यक्रम छ, यो स्वागत कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ। गाउँपालिका अध्यक्ष, टान ट्रेकिङ एजेन्सी एसोसिएसन अफ टानका अध्यक्ष, त्यस्तै गरी वडाका कार्यवाहक अध्यक्ष, त्यस्तै गरी पर्यटन बोर्डका, पर्यटन कार्यालय, पर्यटन मन्त्रालयका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, निवर्तमान अध्यक्ष, कार्यक्रम संयोजक, त्यस्तै गरी ट्रेकिङ गाइडका टानका कार्यसमिति सदस्यहरू, विभिन्न प्रतिनिधि साथी प्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष, जस्तै पर्यटन परिषदका उपाध्यक्षज्यू, एनएमएका कोषाध्यक्षज्यू, त्यस्तै गरी टानका कोषाध्यक्षज्यू, स्थानीयवासी, स्थानीय शिक्षक, स्थानीय प्रतिनिधिहरू र लगायत लगायतका धेरै धेरै व्यक्तिहरू यो स्वागत कार्यक्रममा, यो विशेष कार्यक्रममा सहभागी हुनुभएको छ। सहभागी सँगसँगै हामीले अबको यो स्वागत कार्यक्रम सम्पन्न भइसकेपछि दिवा खानाको लागि दिवा खाना हुनेछ। दिवा खाना पश्चात हामीले औपचारिक कार्यक्रम शितल गुफामा गर्नेछौँ र शितल गुफाको भित्री भागमा पनि हामीले अवलोकन गर्नेछौँ। शितल गुफामा के कस्ता खालका प्राकृतिक चिजहरू छन्, त्यसलाई चाहिँ कसरी विकास गरिएको छ, त्यस्तै गरी शितल गुफाको बाहिरी भागमा के कस्ता खालका संरचनाहरू बनिरहेका छन्, त्यो संरचनालाई के कसरी चाहिँ विकास गरिएको छ भन्ने खालको विभिन्न खालका कुराहरूलाई पनि हामीले यहाँको स्थानीय व्यक्तिबाट हामीले जानकारी गराउनेछौँ र सबैलाई शितल गुफाको भिजिट गराइसकेपछि हामी पुनः हाम्रो औपचारिक कार्यक्रम गर्नेछौँ र औपचारिक कार्यक्रम गरिसकेपछि हामी पोखरा फिर्ता हुनेछौँ। अब हाम्रो यो स्वागत कार्यक्रम सकिए सँगसँगै अहिले स्वागत कार्यक्रम चलिरहेको छ। जब स्वागत कार्यक्रम सकिन्छ, सकिए सँगसँगै हामीले यहाँको स्थानीय वासीद्वारा हामीलाई जुन खालको आतिथ्यता दिनुभयो, त्यो आतिथ्यतालाई हार्दिकताका साथ स्वागत गर्ने र हामी दिवा खानामा सरिक हुनेछौँ। दिवा खाना खाइसकेपछि हामी पुनः अन्य कार्यक्रमहरूमा सहभागी हुनेछौँ। साँच्चीकै भन्ने हो भने यो झाेबाङ गाउँमा यतिको विशिष्ट कार्यक्रम भनेको पहिलोचोटि भएको छ। जुन कार्यक्रम आयोजना भयो, जुन कार्यक्रम सञ्चालन भयो, यो कार्यक्रममा जुन खालको व्यवस्थापन गरिएको छ, यो व्यवस्थापनलाई हेर्ने हो भने एकदमै राम्रो व्यवस्थापन छ भने अब हामी दिवा खानामा सरिक भइरहेका छौँ। हाम्रो साथीहरू लाइनबद्ध रूपमा दिउँसोको खानाका लागि लाइनबद्ध रूपमा प्रवेश गरिराख्नु भएको छ। हामीले विशेष गरी आजको यो जुन खानाको कार्यक्रम छ, एउटा कुनै पार्टी प्यालेस कुनै ठाउँमा नभएर स्थानीयहरूले
पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको यो चाहिँ शितल गुफा र अर्को धार्मिक।
खानाको कार्यक्रम सकिए सँगसँगै अब हामी औपचारिक कार्यक्रमका लागि शितल गुफातर्फ हामी प्रस्थान गरिरहेका छौँ। शितल गुफा प्रवेशका लागि विशेष त तल्लो भागबाट जुन पोखरा बागलुङ हाइवेबाट हामीलाई 10 मिनटको यात्रा हुन्छ भने हामी आज माथिल्लो भागबाट प्रवेश गरिरहेका छौँ। हामी शितल गुफा प्रवेश गरिरहँदा जुन हामी भागबाट प्रवेश गरिरहेका छौँ त्यो भागमा अहिले विभिन्न किसिमका संरचनाहरू बनिरहेका छन्। पुलहरू, त्यस्तै गरी यहाँ 108 का मूर्तिहरू, विभिन्न खालका देवी देवताका मूर्तिहरू, मन्दिरहरू लगायत लगायतका विभिन्न खालका संरचनाहरू बनिरहेका छन्। शितल गुफा आफैमा एउटा धार्मिक स्थल हो। त्यसमा पनि फेरि पुनः यहाँका स्थानीयवासी, समाजसेवी, चन्दादाताहरूको आर्थिक सहयोगमा विभिन्न खालका मूर्तिहरू, विभिन्न खालका मन्दिरहरू बनाइएको छ भने यो बाहिरी भाग साँच्चीकै भन्ने हो भने एउटा अलौकिक खालको चट्टानबाट निर्मित भएको छ, जहाँ हामीले एकदमै अलौकिक खालको देख्न सकिन्छ। मन्दिरका भित्र, गुफाको भित्रपट्टि त्यस्तै खालका संरचनाहरू बनिरहेका छन्। यहाँ विभिन्न खालका गतिविधिहरू गर्न सक्ने सम्भावना भएको शितल गुफा छ। विगतमा यो शितल गुफा त्यति विकास गर्न सकिएन। अहिले यो छोटो समयमा 4-5 वर्षको समयमा शितल गुफा एउटा राम्रो तरिकाले विकास भइरहेको छ, अगाडि बढिरहेको छ। यसमा बाँकी छ त केवल प्रचार प्रसारको काम मात्रै बाँकी छ। आशा छ अब हामी प्रचार प्रसारमा पनि एकदमै लाग्नेछौँ।
प्रचार प्रसारमा लागेर यसलाई बजारीकरण गरेर यसबाट चाहिँ हामीले पर्यटकहरूलाई भित्राउने र त्यसबाट हामीले सम्भावना भएसम्म यहाँ रहेका स्कुलहरू व्यवस्थापन गर्ने लगायतका विभिन्न खालका आर्थिक पाटाहरू पनि यो गुफाको माध्यमबाट चाहिँ हामीले गर्ने गरी यो योजना बनिरहेको छ। अहिले हामी यो जुन शितल गुफा देखिरहेका छौँ, यहाँ भएका यी चट्टानहरू साँच्चीकै भन्ने हो भने चट्टान आरोहणका लागि जुन रक क्लाइम्बिङ भन्छ त्यसका लागि पनि उपयुक्त हुन सक्छ। अब हामी बिस्तारै शितल गुफाको तर्फ हामी प्रस्थान गरिरहेका छौँ। शितल गुफाको यो नजिकै रहेको ठाउँमा शिवको मन्दिर बनाइएको छ, यो गेट बनाइएको छ। शितल गुफा प्रवेशका लागि 50 रुपियाँको एन्ट्री फी राखिएको छ जुन पर्यटकहरूको हकमा भने आज हामी यो कार्यक्रम विशेष कार्यक्रममा आएका कारणले गर्दा आज हामीलाई कुनै शुल्क लाग्दैन। यहाँ विभिन्न खालका मठ मन्दिर मूर्तिहरू जब हामी प्रवेश गर्छौँ, प्रवेश गर्दा बित्तिकै यी विभिन्न खालका मठ मन्दिरहरू जुन नेचुरल्ली रूपमा हिजो यहाँ थिए जस्ताका तस्तै छन्। विभिन्न खालका बाजाहरू, यो जुन मन्दिर यो खालको चट्टान छ नि, जुन खालको एउटा कलात्मक रूपमा हिजो नेचरले नै बनाएका यी मूर्तिहरू, यहाँ रहेका यी जाँतो, त्यस्तै गरी हामीले यहाँ जाँतो देख्न सक्छौँ, ढिकी देख्न सक्छौँ, विभिन्न खालका जुन संरचनाहरू छन् यो साँच्चीकै भन्ने हो भने प्रकृतिले नै यस्ता चिजहरू दिएको छ, यो के हो भन्ने खालको हामीलाई नै एउटा अचम्मित बनाउने खालको गुफा बनेको छ। गुफामा हामी लगभग लगभग 100 मिटरको आसपासमा हामी भित्र प्रवेश गर्दछौँ। यहाँ एउटा ठुलो गणेशको मन्दिर छ। यो जुन हामीले अहिले देख्न सक्छौँ यो ठुलो गणेशको मन्दिर, यो जुन नेचुरल रूपमा बनेको गणेशको मन्दिर हो। यसलाई चाहिँ हामीले गणेशको मन्दिरका रूपमा पूजा आजा गरिन्छ। त्यस्तै गरी यहाँ विभिन्न खालका अन्य मठ मन्दिरहरू पनि छन्। यो चाहिँ साँच्चीकै हेर्नुहोस्, अब हेर्न सकिन्छ, यो एकदमै अलौकिक खालको छ। यस्ता खालका मठ मन्दिरहरू गुफाभित्र चाहिँ पाउन कठिनाइ छ, यहाँ हामीले पाएका छौँ। एकदम रमाइलो भइरहेको, राम्रो छ, एकदमै महत्त्वपूर्ण छ, यो एकदमै प्राकृतिक, एकदमै धार्मिक स्थलका रूपमा यो रहेको।
पौडेल। मेरो नाम सराफत पौडेल, म गाउँपालिका अन्नपूर्ण गाउँपालिकाको यो शितल गुफा म चाहिँ संस्थापक अध्यक्ष।
यो गुफाको चाहिँ के हुन्छ? जस्तै यो गुफाको विशेषता के हो, त्यसको बारेमा बताइदिनु न।
विशेषता भनेको यो शितल गुफाको विशेषता हामीले धार्मिक पर्यटन तथा धार्मिक क्षेत्र बनाउने हाम्रो मूल लक्ष्य छ। यसलाई पर्यटकहरू थुप्रै पर्यटकहरूलाई ल्याएर ल्याउने, पर्यटकहरू मार्फत हामीले चाहिँ यहाँ पर्यटकहरूलाई ल्याउँदा बित्तिकै यहाँका जनसमुदायहरूलाई पनि सचेतना आउँछ। यहाँको पनि पर्यटकहरूलाई आइसकेपछि यहाँको चाहिँ केही विकास पनि होला भन्ने हाम्रो चाहिँ मूल उद्देश्य छ। सर,
जस्तै यो गुफाको किंवदन्ती यहाँको के छ पौराणिक?
यहाँ किंवदन्ती भनेको यहाँ के छ भने यहाँ मुक्तिनाथको यो राजमार्ग बाटो पर्छ। यहाँ चाहिँ हिजो वैद्यहरू आएर बसेको, ऋषिमुनि आएर बसेको ठाउँ छ, वैद्य ऋषि आएर बसेको। यहाँ चाहिँ धेरै थुप्रै चाहिँ हामीले यहाँ वडाभित्र हामीले पहिला वडा भनिन्थ्यो। यहाँ हामीले गाउरी ताउलाहरू पनि फेला पारेको छ, यहाँ कसौडीहरू अनि दिउराहरू है खाना पकाउने त्यस्ता किसिमको यहाँ पुराना त्योभित्र कोदो अन्नहरू राखेको देखियो, धेरै पहिला हो सर। त्यसपछिबाट यहाँ यो शितल गुफा भन्ने चलन थिएन, पहिला ओडा भन्ने चलन थियो, वैद्य पनि ओडा भन्थ्यो। यहाँ चमेरा प्रशस्त चमेराको वासस्थान भएको हुनाले यहाँ गाईबस्तुहरू चाहिँ।
यो अहिले हामीले देख्न सकिन्छ यो पाला, यो 108 पालाहरू जुन दियोहरू हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै गरी यसको माथिपट्टि हामीले देख्न सकिन्छ प्रशस्त मात्रामा यहाँ चमेराहरू पनि बस्ने गर्दछन्। यो चमेराहरूको पनि वासस्थानका रूपमा रहेको छ। यसलाई एज अ चमेरे गुफाका रूपमा पनि लिन सकिन्छ। यहाँ धेरै रूपमा चमेराहरू छन्, किनभने यो अन्धकार भएको कारणले गर्दा चमेराहरू प्रशस्त मात्रामा यहाँ बसिरहेका छन्। यहाँ उनीहरूको वासस्थानका रूपमा रहेको छ। हिजोका दिनमा योभन्दा पनि धेरै चमेराहरू हुन्थे भने आज अलिकति कम मात्रामा छन्, किनभने लाइटको व्यवस्थापन भएका कारणले गर्दा। जता हेऱ्यो उतैतिर एकदमै अलौकिक खालको देखिने यो गुफा साँच्चीकै भन्ने हो भने एउटा महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा रहेको छ। यहाँ हिजो परापूर्व कालमा वैद्यहरू बस्ने थिए। पानीका मुहानहरू त्यस्तै छन्। यो गुफालाई दुई भागमा बाँडिएको छ, पहिलो भाग र दोस्रो भागमा। हामी आजको यात्रा पहिलो भागसम्म मात्रै गर्नेछौँ। हामी दोस्रो भाग चाहिँ अलिकति असहज भएका कारणले गर्दा, लाइटको पनि व्यवस्थापन नभएका कारणले गर्दा जान सकिँदैन। यो अहिले जुन मैले खिचिरहेको भाग छ यो चाहिँ दोस्रो भाग हो। म मात्रै यहाँ गएको थिएँ। यहाँ प्रशस्त मात्रामा चमेरा भएको कारणले गर्दा योभन्दा भित्र चाहिँ जान अलिकति कठिनाइ बन्यो। त्यसले गर्दा म त्यहीँबाट फिर्ता हुने वातावरण बनेको छ। एकदमै धेरै चमेराहरू छन् र लाइटको पनि व्यवस्थापन छैन। यहाँबाट अलिकति साँग्रो भाग भएका कारणले गर्दा म त्यहीँबाट चाहिँ बाहिरिने प्रयास गरिरहेको छु। हामी एकदमै रमाइलो तरिकाले गुफाको भिजिट गरिरहेका छौँ। सबैजना पाहुनाहरूले गुफालाई अवलोकन गर्नुभएको छ। यहाँको स्थानीय संस्थापक अध्यक्षबाट गुफाको ब्रिफिङ गर्नुभयो। उहाँहरूले संस्था गुफाको बारेमा जानकारी गराउनु भएको छ। हाम्रो धेरै साथीहरू अहिले पनि आउने क्रम जारी छ। हामी ठुलो सङ्ख्यामा भएका कारणले गर्दा यसलाई हामीले चाहिँ आफ्नै तरिकाले भिजिट गरिरहेका छौँ।
जुन 5, 2024 का दिन आज हामीले यस अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 र 5 का विभिन्न स्थानहरूलाई समेटेर एक दिने पदयात्रा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। त्यसका साथसाथै विभिन्न स्थानहरूमा वृक्षारोपण तथा सरसफाइ पनि कार्यक्रम गरेका छौँ र हाम्रो यो कार्यक्रमको लगत्तै हामी यो शितल गुफा परिसरमा पनि वृक्षारोपण गर्नेछौँ। र म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। यस 51औं विश्व वातावरण दिवस समारोहको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि टान गण्डकीका अध्यक्ष श्री धर्मराज पन्थीज्यूलाई म आजको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि अन्नपूर्ण गाउँपालिका प्रमुख श्री विष्णुबहादुर केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय महाशाखा प्रमुख श्री रामप्रसाद आचार्य सरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 का कार्यवाहक वडा अध्यक्ष सुमित्रा थापाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँ कार्यपालिका सदस्य सीमा छेत्रीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि कार्यपालिका सदस्य पार्वती पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा पर्यटन परिषदका उपाध्यक्ष श्री तारानाथ पहाडी सरलाई अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सर तलमाथि भएछ, गाह्रो नमान्नु होला, अगाडि आइदिनु होला। नयाँपुल प्रहरी चौकी प्रमुख श्री कृष्ण पोखरेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि पर्यटन महिला पर्यटन व्यवसायी मञ्चको त्यसको अध्यक्ष वा प्रतिनिधित्व हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पर्यटन व्यवसायी महिला सङ्घ नेपाल प्रोग्रामको प्रतिनिधि शारदा पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्ण विद्यार्थी भाइ बहिनीहरू र उपस्थित आमन्त्रित सम्पूर्ण व्यक्तित्वज्यूहरू र टान गण्डकीका कर्मचारीज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमको सुरुवातमा
धन्यवाद टान गण्डकीका सचिव तीर्थराज सुवेदीज्यू। आज यो 51औं विश्व वातावरण दिवसको अध्यक्षता गर्नुभएको टान गण्डकीका आदरणीय अध्यक्ष, यसै गरी आजका प्रमुख व्यक्तित्व अन्नपूर्ण गाउँपालिकाका प्रमुख विष्णु केसीज्यू, यसै गरी विशेष अतिथिमा पर्यटन मन्त्रालयका सर, विभिन्न वडाका वडाध्यक्षज्यूहरू, यसै गरी पालिकाका सदस्यज्यूहरू, यसै गरी विभिन्न सङ्घ संस्था पर्यटन परिषदका उपाध्यक्षज्यू, ट्याक्सी व्यवसायी सङ्घका अध्यक्षज्यू, भिडियोका सचिवज्यू, पूर्व अध्यक्ष हरि भुजेलज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय म कृष्णप्रसाद आचार्य तथा टान गण्डकीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन प्रदान गर्न चाहन्छु। साथै नै आज साह्रै खुसी लागेको छ। आज 51औं विश्व वातावरण दिवसको दिनमा हामीले यो ठाउँलाई पर्यटनसँग जोड्नुपर्छ भन्ने जुन हिसाबका साथ हिजोदेखि पहल गर्दै आएको विषय आज जुन पूर्ण रूपमा हामीले गर्न सक्यो, त्यो मानेमा यहाँ जुन यो सहयोग गर्नुहुने सबैलाई म स्मरण गर्न चाहन्छु। जुन यो गर्नुपर्छ भन्ने हिसाबले जुन हामीलाई ऊर्जा दिएर यहाँसम्म ल्याउन इन्करेज गर्नुहुने हाम्रो आदरणीय मामा प्रतिनिधि सभाका सदस्य दामोदर बैरागी पौडेलज्यूलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँले यहाँ गर्नुपर्छ, योलाई पर्यटनमा चलायमान गर्नुपर्छ भनेर विभिन्न समयमा हामीलाई अर्थ विदेशदेखि लिएर इन्करेज गर्ने काम भन्नुभएको थियो र आज हाउस चलेको र त्यस्तै कामले आउन पाउनु भएन र हामीलाई पनि त्यो सूचना सम्प्रेषण गर्नुभएको थियो। यो मानेमा उहाँले यो गाउँलाई पर्यटनमा छोड्नुपर्छ भनेर धेरै मेहनतका साथ गर्नुभएको छ। त्यो मानेमा मैले यहाँ उहाँलाई सम्झाउन चाहेँ। त्यसो गर्दै यो पर्यटन क्षेत्रको सम्भावना बोकेको जुन प्रत्येक दिन यहाँ यो 1 मिटर तल, यो 100 मिटर तलबाट सयौँ पर्यटकहरू मुभ हुँदाखेरि यो गाउँ अहिले पनि पर्यटनले नछुँदा हामीले यो गाउँलाई पनि पर्यटनसँग जोड्नुपर्छ भन्ने हिसाबले हामीले एउटा प्लानिङका साथ अगाडि बढ्यौँ। आज यो यहाँहरूले बनाएको जुन बाटो छ, यहाँ पर्यटन प्रदेश मन्त्रालयको सरले रामप्रसाद सरले आचार्य सरले पनि आज हेर्नुभयो, यति राम्रो काम गर्नुभएको छ। यो विषयमा हामी यहाँ यति धेरै व्यवसायहरू छन्, यो व्यवसायदेखि लिएर यहाँ पर्यटन मजदुरहरूदेखि सबै यो पर्यटन क्षेत्रमा लागेका दिग्गज व्यक्तित्व हुनुहुन्छ र भोलिका दिनमा यो प्रयासले, यो फिल्ड ट्रिपले, यो हिँडाइले, यो बसाइले पक्कै पनि यो ठाउँलाई पोखरादेखि एउटा 4-5 दिनको गन्तव्यमा रूपमा सजिलै गर्न सकिन्छ भन्ने आज सिद्ध भएको छ। हामीले कल्पना गरेको के हो भने पोखराबाट घाटीसेनासम्म सजिलै आउन सक्ने, त्यसपछि हामी यो तामागी हुँदै भदौरीमा आएर बास बस्न सकियो भने अर्को दिन हामीले यो मणिको डाँडामा पनि क्याम्प राखेर बस्न सकिन्छ। नभए त्यहाँ यहाँहरूले केही रूपमा भए पनि सहज रूपमा एउटा होमस्टे बनाइदिनु भने दोस्रो दिनमा त्यहाँको सूर्यास्त, बिहानको सनराइज र बेलुकाको सनसेट हेर्दै तेस्रो दिनमा यो झोबाङको शितल गुफा हुँदै हामी यहाँबाट माथि यो धम्पुसतिर पनि लाग्न सक्नेछौँ र अस्ट्रेलियन क्याम्प पनि लाग्न सक्नेछौँ। त्यसरी हामीले 5 दिनको पनि यो ट्रेकिङ गर्नेछौँ। अर्को सम्भावना बोकेको भने यो यहाँबाट हामीले जुन पर्यटनको यो अहिले यातायातको कारणले अहिले पर्यटनको लम्बाइ यो छुट्टिएको कारणले यसलाई हामीले यो भमरकोट हुँदै पूर्ण गाउँबाट माथि पनि जोड्न सक्ने।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, टान गण्डकी प्रदेशका सचिव
यहाँबाट बाँड नि, त्यो बाँड्दै हुन्छ।
सरलाई, आजको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका सर्वे अध्यक्ष विश्वबहादुर केसीज्यू, विशिष्ट व्यक्तित्वहरू, हामीसँग समयको पाबन्दी छ, तसर्थ मलाई एकमुष्ट मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तिहरू र मञ्चविमुख सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकमुष्ट यस शितल गुफा धार्मिक तथा पर्यटकीय विकास संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछु। सर्वप्रथम आजको यस कार्यक्रमको यो अवसर जुटाइदिनु हुने टान गण्डकी प्रदेश समिति अनि यसको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी लिने हामीले अन्नपूर्ण गाउँपालिकालाई यसो गर्नु भनेर अनुरोध गर्दा यसलाई सहजको साथ लिएर आज यस कार्यक्रममा प्रमुख अतिथि रूपमा पाल्नुहुने अन्नपूर्ण गाउँपालिकाका सर्वे अध्यक्ष श्री विष्णुबहादुर केसीज्यूलाई पुनः हार्दिक हार्दिक आभार प्रकट गर्दछु। त्यसपछि आजको यो कार्यक्रमलाई अन्नपूर्ण 4 र 5 को यो पर्यटन हबको रूपमा विकास गर्नुपर्छ भनी आज यस कार्यक्रममा यो स्थान छनौट गर्नुहुने गण्डकी प्रदेश टान कार्यालय, आजको कार्यक्रमका संयोजक भाइ प्रकाश, टान कार्यालयका सबै पदाधिकारीज्यूहरू, भाइ विजय लगायत सबैलाई हार्दिक आभार प्रकट गर्दै म ढिला नगरिकन यस गुफाको थोरै पृष्ठभूमि र यहाँको वस्तुस्थितिको बारेमा वाचन गरिरहेको छु, कृपया ध्यानपूर्वक सुनिदिनु होला। शितल गुफा धार्मिक तथा पर्यटक विकास संस्था यो धार्मिक तथा पर्यटकको साझा गन्तव्य हुन सक्छ भन्ने अवधारणाले हामी अघि बढिरहेका छौँ। तसर्थ यसको परिचय पृष्ठभूमि म वाचन गरेको छु। साबिक गण्डकी अञ्चल काशी जिल्ला सल्यान गाविस वार्ड नम्बर 9 हाल अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 5 झाेबाङ डाँडा स्थित पुरातात्विक महत्त्वले भरिपूर्ण ऐतिहासिक प्राचीन धार्मिक।
आवाज क्लियर आएन। टान गण्डकीका सचिवज्यूलाई विश्व वातावरण दिवस 51औं विश्व वातावरण दिवस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि अन्नपूर्ण गाउँपालिकाका प्रमुख विष्णुबहादुर केसीज्यू र यो कार्यक्रमलाई सफल पार्नका लागि भर्खरै मात्र मञ्चासीन मञ्चमा पाल्नुहुने सम्पूर्ण सङ्घ संस्था हामी बहस गर्दै त्यो जङ्गलको बाटो हरियाली एउटा त्यो जङ्गल हुँदै हामी फेरि अहिले अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 को यो झाेबाङ स्थित यो सुन्दर शितल गुफाको प्राङ्गणमा कार्यक्रम भइरहेको छ। र म सर्वप्रथम त के भन्न चाहन्छु भने वास्तवमा यो विश्व वातावरण दिवसको लागि वास्तवमा हाम्रो टानको मित्रहरूले दुई दुईजनाका दरले एक एकवटा प्लास्टिकका ब्यागहरू लिनुभएको छ। त्यो बाटोमा रहेका फोहोर मैलाहरू, त्यो बिस्कुटको कभर, त्यो अन्य बोतलहरू र फोहोर मैलाहरू हामीले विशेष गरेर टानले त्यसलाई व्यवस्थापन अथवा त्यो समाजलाई एउटा जागरुक बनाउने, एउटा चेतना प्रदान गर्ने काम गरेको छ। यो वडा नम्बर 4 ले पनि त्यो दृष्टिगोचर गरिरहेको छ र हामी यो जङ्गल हुँदै अहिले यहाँ यो कार्यक्रम शितल गुफाको प्राङ्गणमा यो कार्यक्रम चलाइरहेको छौँ। तसर्थ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, म के भन्न चाहन्छु भने वास्तवमा यो विश्व वातावरण दिवस, यो 51औं वातावरण दिवस तपाईँ हामीले फोहोर मैला हाम्रो घरदेखि हाम्रो शौचालय, हाम्रो कोठा, हाम्रो यो हिँड्ने एउटा बाटो, जुनसुकै ठाउँमा पनि विद्यालय, सबै ठाउँमा हामीले यो सफा सुग्घर के हो, यसले के हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। तसर्थ हामी यसमा पनि ध्यान दिनुपर्नेछ। मात्र यो 51औं विश्व वातावरण दिवसको अर्थ रहनेछ भन्ने लाग्दछ मलाई। मलाई के लाग्दछ भने वास्तवमा यो पर्यटनलाई
र यो पर्यटनसँग सम्बन्धित रहेका विभिन्न संस्थाका प्रतिनिधि चाहिँ साथीहरू र मञ्चासीन विभिन्न व्यक्तित्वहरू, विशेष गरी यहाँहरूले आज यो 51 विश्व वातावरण दिवसको दिन यो कार्यक्रममा रोल्नुभयो। विशेष गरी म यो पर्यटन व्यवसाय टानलाई म विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै गण्डकी प्रदेश पर्यटन कार्यालयलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विशेष त यो शितल गुफा करिब करिब यो 5 वर्षको चाहिँ अवधिमा यहाँको विकास भएको हो। यहाँको पूर्व अवस्था तपाईँले हेर्ने हो भनेदेखि चाहिँ अहिले कल्पना गर्न पनि सकिन्न। हामीले केही कमजोरी गऱ्यौँ, योभन्दा अगाडि यसको अवस्था कस्तो थियो भनेर एउटा भिजुअल बनाएर राख्न सकेको भए यसले यो 5 वर्षभित्रमा कस्तो गति कस्तो विकास गर्यो र अब हामी अगाडि चाहिँ कसरी विकास गर्न सकिन्छौँ भन्ने बारेमा चाहिँ बेला त्यसले चाहिँ एउटा सन्देश दिने थियो, त्यो गर्न सक्दैनौँ।
तपाईँको हिजो पनि नाट भएको थियो, आज नाट भएको थियो नि त। आज त हानेकै छैन त। आज त हानेकै छैन। नाट गण्डकी ठिकै हिजो पनि भएको थियो, तालबारी गयो नाट भएको थियो।
त्यसको निम्ति चाहिँ म एउटावासी भएको नाताले पनि म सेवा प्रार्थी दिन चाहन्छु। यहाँ जति भौतिक संरचनाहरू भएका छन् ती भौतिक संरचना करिब करिब सबैभन्दा धेरै चाहिँ यहीँका स्थानीयवासी, समाजसेवी, बुद्धिजीवी, यहाँका चाहिँ मान्छेहरूबाट चाहिँ उठेको चन्दा सहयोगबाट यो भौतिक संरचना भएका छन् र यसको सहभागिता गाउँपालिका, प्रदेश र सङ्घीय सरकारले पनि गरेको छ। र यो शितल गुफा पर्यटन यो वडाको पर्यटन विकासको पहिलो केन्द्रको रूपमा रहेको छ। र यो चाहिँ यहाँबाट हामीले फेरि यो गुफा बनिसकेपछि अहिले हामी जुन बाटो हामी भूमेथान हुँदै हुँदै हामी सिद्धको थान र यहाँ शितल गुफा आउनु हाम्रो खास प्लानिङ हुनुपर्थ्यो, तर त्यसमा हामीले कुनै पनि त्यसमा वासस्थान नभएको हुनाले, पानी खाने ठाउँ पनि नभएको हुनाले हामीले चाहिँ हुलाकको बाटो आयौँ। खास गरी यो पर्यटन पदमार्ग यहाँबाट सुरुवात भएर सिद्धको थान हुँदै भूमेको थान, भूमेको थानबाट पन्चासे जोड्ने खास चाहिँ यसको प्लानिङ योजना हो। त्यस भएको हुनाले फेरि यो गाउँवासीले मैले आफूले मेरो कल्पनामा मैले चाहिँ यो एउटा छेउमा रहेको हुनाले यसलाई चाहिँ फेरि यो गाउँलाई पुरै भित्र पार्नको निम्ति मैले एउटा कुरा सुरुवात गरेको छु। मैले भनेको पनि छु, माननीयसँग पनि यो कुरा राखेको छु र मैले यो मोदी गाउँपालिकाको वडा नम्बर 1 को वडा अध्यक्षसँग मैले कुरा गरिसकेको छु र यहाँको तर्फबाट यहाँको अध्यक्षसँग कुरा गरेको छु। हाम्रो यो झाेबाङको त्यहाँ यता उतापट्टि एउटा नयाँ पुलदेखि माथि झाेबाङको चाहिँ उसमा एउटा डिल बाँसडाँडो भन्ने डिल छ, त्यो डिल र मोरियाको बिचमा एउटा लामो एउटा पुलको आवश्यक छ। त्यो पुल राख्न सकियो भने पारीका साबिक भूगोताङले गाविसका मान्छेहरू चाहिँ यहाँ आउन पैदल हिसाबले आउन सबै सहज हुने, त्यसपछि मोटरसाइकलमा आउन पनि सहज हुने, त्यसपछि फेरि यो चाहिँ उहाँबाट यहाँ आउने जाने नभए यहाँबाट साहसिक त्यहाँबाट पुलबाट खेल्ने खेलहरू सञ्चालन गर्न पनि चाहिँ धेरै सम्भव हुने भएको हुनाले त्यस्तो भयो भने यो गाउँ यहाँबाट सुरुवात भएपछि झाेबाङ गाउँ सबै हिसाबले पर्यटकीय पदमार्ग, पर्यटकीय स्थल बन्न सक्छ भन्ने कुरा मैले राखेको छु। मैले फेसबुकमा राखेँ, मैले एउटा फोटो अलिक केही गरेर राखेँ। अब
यस चरणमा आजको यस समारोहलाई मैले दुईटा अर्थले बुझेको छु। यो मानेमा आज 51 वातावरण दिवस मनाइरहँदा हामीले विभिन्न तान लगायत हाम्रो यस ठाउँका दाजुभाइहरूले हामीले सबैले मिलेर के कार्यक्रम गरेका छौँ। यस सिलसिलामा वातावरण दिवस मनाउने सिलसिलामा जुन तानले हाम्रो यो अन्नपूर्ण गाउँपालिका 4 र 5लाई छनौट गरेर जुन पदमार्गको जुन भविष्य यहाँ छ भन्ने यहाँहरूले फोकस गरेर हाम्रो ठाउँलाई फोकस गरेर जुन आज समय दिनुभएको छ, यो महत्त्वपूर्ण कार्यको लागि टान गण्डकी, टान कास्की सम्पूर्ण यहाँका प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी वातावरण दिवस मनाउँदैछौँ। यस सन्दर्भमा के भन्न चाहन्छु भने हामी सम्पूर्ण यहाँ जिम्मेवार व्यक्तिहरू छौँ र यो वातावरण, यो पर्यावरण जोगाउनको निमित्त हामी आफ्नै घरबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी बिहान दुध किन्न जान्छौँ, प्लास्टिकको पोकामा दुध।
पर्यटनको प्रवर्धनबाट नै हाम्रो गाउँहरूको विकास हुन्छ भन्ने मलाई लाग्छ। मेरो विधा पनि गाउँ पर्यटन नै भएको हुनाले भोलिका दिनमा यो ट्रेलमा पर्ने होमस्टेहरू प्रवर्धन, त्यसको ट्रेनिङहरूसम्मका हामीले प्रवर्धनका र ट्रेनिङकासम्म हामीले कामहरू पनि गर्दै आएका छौँ भने यहाँको प्रवर्धनका लागि हामी पालिकासँग अथवा कुनै गाउँसँग हामी हात मिलाउलो गरेर हिट अफ नेपाल गण्डकी पनि अगाडि बढ्न सक्छौँ र यो पर्यटन प्रवर्धनका लागि सदा हामी पोखरा पर्यटन परिषद यहाँको हातमा हात मिलाएर अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्दछौँ। र आज पुनः टान गण्डकी प्रदेशलाई आज यस अवसरका लागि र यो कार्यक्रम तय गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दै चाहन्छु। साथै आज विश्व वातावरण दिवसको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
र उहाँहरूले गर्ने सहयोगहरू गाउँपालिकाबाट गर्नुहुन्छ र गर्नै पर्छ भन्ने जस्तो मलाई लाग्छ, किनकि हामीले त एउटा अन्नपूर्ण 5 र 4 र 5 को एउटा योग्यता भनेको हामीले पर्यटन भित्राउने योग्यता हो र उहाँहरूले त्यो पर्यटन परमार्गलाई कसरी राम्रो बनाउने हो र कसरी हामीले यो पर्यटनलाई भित्राउने हो भन्ने एउटा सुझाव लिएर जानुहुनेछ भन्ने अपेक्षा राख्दै म यही शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार, जय शीतल।
एकजना शिक्षक पनि हो। तसर्थ यसको दिगो विकासको निमित्त हामीले यसको गुरु योजना तयार गरी यो सुसुप्त अवस्थामा रहेको गुफालाई आजको यो दिनसम्म ल्याउनलाई यहाँका स्थानीय व्यक्तिहरू, सरकारी गैर सरकारी सङ्घ संस्था, तपाईँहरू जस्तो मिडियाकर्मी सबै साथीहरूको साझा प्रयासले आज हामी 91औं विश्व वातावरण दिवस मनाइरहने सन्दर्भमा यो टान गण्डकी प्रदेशको समायोजनमा अथवा समन्वयमा भएको कार्यक्रममा यसरी हजुरहरूको यो मिडिया मार्फत यो गुफाको दिगो वृद्धि विकासको निमित्त केही कुरा राख्ने अवसर दिनुभएका सर्वप्रथम यहाँको यो मिडियालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले गुरु योजना तयार गरेका छौँ र हामीले अल्पकालीन र दीर्घकालीन योजनाहरू तयार गरेका छौँ। त्यसमा हाम्रो तात्कालीन अवस्थामा के छ भने हामीले यो पर्यटकीय धार्मिक स्थल हो त भनेका छौँ, तर यसको चाहिँ लिस्टिङ कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छैन त्यसको बारेमा हामी बेखबर छौँ। तसर्थ अघि मैले मन्तव्य क्रममा त्यो कुरा राखेको थिएँ। सर्वप्रथम त नेपाल पर्यटन बोर्डले यो गुफालाई आफ्नो त्यो म्यापिङको कार्यमा रुटमा, पर्यटन रुटमा लानका निमित्त यो विशेष गरी फेरि यो पोखरा बागलुङ अथवा मध्यपहाडी लोकमार्गको उद्गम बिन्दु नयाँपुल जिरो पोइन्टमा रहेको अवस्थित यो अत्यन्त पर्यटकीय हबमा रहेको यो चाहिँ क्षेत्र र अनि यसको साथसाथै विश्वको सबैभन्दा लामो केबल कार विशेष नयाँपुल मुक्तिनाथ केबल कारको पनि उद्गम बिन्दु भएको हुनाले हामीले अब यसरी सुस्ताएर भएन, हामीले सबै सरकार व्यक्तिहरूसँग बसेर बृहत कारको गुरु योजना बनाएर अगाडि बढ्ने हामी लक्ष्य लिएका छौँ। र हाम्रो माग तात्कालिक अवस्था के छ भन्दा सङ्घ संस्था, विभिन्न पर्यटन संस्था, सरकारी गैर सरकारी संस्थाहरू मिलेर सर्वप्रथम नेपाल पर्यटन बोर्डले यसलाई आफ्नो म्यापमा लिपिबद्ध गरोस्। अनि त्यसपछि यसलाई हामीले ग्रामीण पर्यटनसँग जोड्नका निमित्त होमस्टेको अवधारणा पनि अगाडि बढाइदियोस् भन्ने अपेक्षा राखेका छौँ। तसर्थ तत्त संस्थाहरू जसमा यो पर्यटनसँग धर्मसँग सम्बन्धित संस्था छन्, उहाँहरूले यो हाम्रो आवाजलाई सम्बन्धित ठाउँमा पुर्याएर फन्डिङको कुराहरू गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। र भावी दिनहरूमा हामीले कति हामी प्रयास गरेका छौँ, कति कुराहरू त अझै बाँकी छन्। सबैको यो कलेक्टिभली मात्र सम्भव हुने भएको हुनाले इन्डिभिजुअल भन्दा पनि सबै सहयोगी मन तनहरूले चाहिँ यसको दिगो विकासको लागि अगाडि बढेको परिप्रेक्ष्यमा अझ थप सशक्त रूपमा चाहिँ स्पेसिफिक अब्जेक्टिभ राखेर जानु पर्यो। यो ऊ भन्दाखेरि हामीलाई माग के हो त भन्ने खालको कुराहरूको अझै हामी बसेर चाहिँ गुरुजनमा
यो गुफाबाट तपाईँहरू स्थानीयहरूले कतिको लाभ लिन सक्नु भएको छ र भोलिको दिनमा यसले कतिको यसले पर्यटनमा प्रवर्धन गरेर स्थानीयलाई चाहिँ सहयोग गर्ला भन्ने अपेक्षा गर्नुभएको छ?
हामी यस्तो छ सर, अहिले अपेक्षा गरेछौँ सर। किन भन्दा हामीसँग विभिन्न संस्था छन्, हाम्रो विद्यालय छ, निःशुल्कमा सञ्चालित सङ्घ संस्थाहरू छन्। अहिले गएको वैशाख 81 वैशाखबाट मात्र हामीले यो गुफा प्रवेशलाई प्रत्येक दिन 50 रुपियाँका दरले शुल्क लिने व्यवस्था गरेका छौँ र यसलाई एउटा भाइलाई हामीले जिम्मा पनि लगाएका छौँ। यदि यसलाई हामीले राम्रो तरिकाले प्लान गर्न सक्यौँ भने यहाँका विभिन्न सङ्घ संस्थाको चलाउने पुँजीको पनि निर्माण गर्न सकिने चाहिँ प्रबल सम्भावना रहेको छ।
तपाईँको नाम भन्दैन सर, हजुरको नाम भन्दैन तपाईँ?
हजुर, मेरो नाम शिवप्रसाद पौडेल, शितल गुफा धार्मिक पर्यटक विकास संस्थाको वर्तमान सचिव। धन्यवाद।
हस् हस्, हुन्छ हुन्छ।
एउटा के भन्छ भन्दाखेरि डेकोरेटिभ प्लान्टहरूले चाहिँ फुलहरूले सधैँ फुल फुल्ने खालका बिरुवाहरू रोपेर यो क्षेत्रलाई आकर्षक बनाउन सक्यो भने ब्युटिफिकेसन पनि हुन्छ। तपाईँहरूले उदाहरणको लागि हेर्न सक्नुहुन्छ, यो काठमाडौँ जाँदै गर्दाखेरि आबु खैरेनी भन्दा उतापट्टि ऐन पहरा भन्ने छ, त्यहाँ अहिले गएर हेर्नुभयो भने मान्छे घन्टौँ त्यहाँ गएर हराउन सकिन्छ। यस्तै हो, केही पनि फरक थिएन हिजो। त्यो खालको अवधारणा विकास गर्ने कुराहरूमा यहाँहरूले थप क्रिएटिभिटी ल्याउनु होला भन्ने आकाश मैले आग्रह गर्न चाहन्छु। यति कुराहरू राख्दै यो वातावरण दिवसको उपलक्ष्यमा यो टानले हाम्रो आन्तरिक पर्यटनलाई एक दिनको सर्ट डे सर्ट टर्म चाहिँ ट्रेकिङ रुटलाई अथवा एउटा हाइकिङ रुटको प्रवर्धन गर्ने क्रममा मन्त्रालयसँग गरेको सहकार्य र सहयोगको लागि म टान गण्डकी प्रदेशप्रति मन्त्रालयको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो शितल गुफाको र यो अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय क्षेत्रको एउटा ठुलो सम्भावना भएको क्षेत्रको यस्तै गरी प्रचार प्रसार गर्दै जान सकौँ भन्ने शुभकामना राख्दै मेरो यहाँहरूको शितल गुफा लगायत हाम्रा सिद्धथान र भूमिको थानले हामी सबैको कल्याण गरून् भन्ने सब शुभेच्छा राख्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय शितल गुफा।
गण्डकीका आदरणीय अध्यक्षज्यू, वन वातावरण तथा वन वातावरण महाशाखाका प्रमुखज्यू, मञ्चमा रहनुभएका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण अतिथि मित्रहरूमा र सहभागी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँ हामी अलि हतारमा पनि छौँ। बिहान करिब 9-10 बजेबाट गरेको यात्रा अब 5 बज्न लागेको छ। त्यसो भएको हुनाले म धेरै समय लिन चाहन्न। म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु टान गण्डकीलाई, आदरणीय अध्यक्ष लगायत यो सबै टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 4 मा 5 मा यो आयोजना गर्ने कुरा, यो व्यवस्थापन गर्ने कुरा र आज दिनभरि हाम्रो साथमा रहने कुरालाई जुन उहाँले समय दिनुभएको छ, यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। आज अन्नपूर्ण गाउँपालिका हामी बिहानैबाट, खास गरी बिहान 8 बजीबाट हामी गाउँपालिकाले पनि वृक्षारोपण कार्यक्रम आयोजना गरेको थियो। हामी त्यसमा सामेल भयौँ र अहिले हामी यहाँ टान नेपालका साथीहरू, मन्त्रालयका साथीहरू, यहाँ सबै व्यावसायिक साथीहरूमा सामेल छौँ। म यहाँको बिचमा राख्न चाहन्छु, अहिले अन्नपूर्ण गाउँपालिका 81-82को नीति र कार्यक्रममा कस्ता योजना बनाउनु पर्छ होला, कस्ता नीति कार्यक्रम राख्नुपर्छ होला, यो पर्यटन सम्बन्धी के विधि बनाउने होला, कृषि सम्बन्धी के विधि बनाउने होला, शिक्षा स्वास्थ्यमा के खालको नीति ल्याउने होला, हामी छलफलमा छौँ। आज पनि हाम्रो पालिकामा आर्थिक विकास समितिको एउटा छलफल थियो, म त्यहाँ सामेल हुनुपर्ने, त्यसमा सहभागी बन्नुपर्ने, आएका सुझावहरू मैले जम्मा गर्न पनि मेरो दायित्व थियो।
त्यति हुँदा हुँदा पनि मैले यो काम महत्त्वपूर्ण काम हो, यसलाई हामीले प्राथमिकता राख्नुपर्छ भन्ने हिसाबले म यहाँ दिनभरि यहाँसँग सँगै रहेँ। र अस्ति हामी छलफल गरिरहँदाखेरि, यो पर्यटन सम्बन्धी छलफल गरिरहँदाखेरि अब नयाँ रुटहरू के हुन सक्ला, पर्यटकहरूको नयाँ गन्तव्य के हुन सक्ला भनेर त्यहाँ छलफल चलिरहँदा एउटा प्रस्ताव आएको थियो। दुई ढङ्गले जान सकिन्छ, अब नयाँ रुटमा नयाँ बाटो बनाउन सकिन्छ भनेर यही सल्यान, यही झाेबाङलाई छोएर बाटो प्रस्ताव भएको छ। नीति कार्यक्रममा त्यसलाई समावेश गर्नुपर्छ भनेर प्रस्ताव भएको छ। खास गरी पोखरा झरेका बिन्दावासीमा आएका पर्यटकहरू सराङकोट आउँछन्, सराङकोट आएका पर्यटकहरू कास्कीकोट आउँछन्, कास्कीकोट आएका पर्यटकहरू नाउडामा आउँछन्, जहाँ हाम्रो नाउडामा भ्यू टावर बनेको छ, त्यहाँ आइपुग्छन्। त्यहाँ आएका पर्यटकलाई हामीले पुरानो बाटो हुँदै पाउँदो ल्याउन सक्छौँ, पाउँदोबाट भूमिका थान ल्याउन सक्छौँ, भूमिका थानबाट हामी सिधै सिद्धाको थानमा ल्याउन पनि सक्छौँ र सिद्धाको थानबाट हामी तल भूमिका थानबाट हामी बाँस झारेर हुलाक ल्याएर फेरि सिद्धा थान ल्याउन सक्छौँ, सिद्धा थानबाट शितल गुफा ल्याउन सक्छौँ र शितल गुफाबाट यदि पर्यटक अगाडि बढ्न खोज्यो त्यो पर्यटकलाई हामीले बिरेठाटी हुँदै घान्द्रुक हुँदै एबिसी लान सक्छौँ, उल्लेरी बनठाटी हुँदै पुनी लान सक्छौँ, अथवा पर्यटक छोटो दूरीको यात्रा गर्छु भनौँ भने यहीँबाट पोखरा पनि फर्किन सक्ने स्थिति रहन्छ, अथवा यहाँबाट काँडे निस्केर पथना हुँदै अस्ट्रेलिया क्याम्प जान सक्छ। यस्ता खालको हाम्रो प्रस्ताव बन्न सक्छन्। यो एउटा प्रस्ताव आएको छ। अर्को प्रस्ताव अहिले साथीहरूले उठाउनु भएको थियो, बाटोमा पनि उठाउनु भएको थियो। अब घाँटी छिनाबाट पर्यटकहरू पञ्चासी आउँछन्, पञ्चासीबाट भदौरी निस्किन्छन्, भदौरीबाट फेरि भूमिस्थान निस्किन्छन्, त्यसपछि सिद्धार्थान आउँछन् अनि यस शितल गुफा आउँछन्, त्यसपछि आफ्नो गन्तव्य तय गर्छन्। यसै दुईवटा प्रस्ताव आएको छ पर्यटकको। त्यसो भएर म यहाँ विश्वास दिलाउन चाहन्छु, हाम्रो टानको अध्यक्षसम्म यही सल्लाह गरेँ मैले। अब यी दुई रुट बनाएर हामी पर्यटकलाई यो बाटो हिँडाउने प्रयास गर्छौँ। यसका निम्ति हामीले नीति कार्यक्रममा पर्यटकका नयाँ पदमार्ग के हुन सक्छ भन्ने हामीले यसलाई प्रस्ताव गरेर नीति कार्यक्रममा पास गरेर लान्छौँ। यो कुरा यहाँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सँगसँगै अहिले हाम्रो रामप्रसाद सरले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब पर्यटकलाई केही न केही चिज देखाउनुपर्छ, हामीले नयाँ कुरा देखाउनुपर्छ। नयाँ पर्यटकहरू नयाँ कुरा हेर्न र खोज्न आउनुहुन्छ। यहाँ पुराना कुरा धेरै पटक हेर्न सक्नु भएको छ पर्यटकहरूले। अब हामी नयाँ कुरा देखाउनुपर्छ। नयाँ कुरा भनेको शितल गुफामा के छ त नयाँ कुरा, के हेर्न पाइन्छ यहाँ नयाँ कुरा, त्यो कुरा अब हामीले भनिदिनुपर्छ। भनेर मात्र होइन, कतिपय ठाउँमा लेखेर राख्नुपर्छ, हामीले लेखेर देखाउनुपर्छ, यो चिज यहाँ छ भने भनिदिनुपर्छ। अहिले उहाँले भने जस्तो एउटा त्यो गौमूत्र हुनसक्छ, यहाँ पस्ने ढोकामै छ, पञ्चेबाजा यहाँ छन् भने हामी त्यहाँ ढोकामा राखेका छौँ। पञ्चेबाजा कस्तो त पञ्चेबाजा त्यो एउटा हुनसक्छ। त्यहाँभित्र धेरै प्रकारका हाम्रा हेर्न लायक दृश्यहरू छन्, त्यसलाई हामीले अब प्रचारमा लानुपर्छ भन्ने कुरा भन्दै हुनुहुन्छ। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। अब हामी सिङ्गो टान सबै साथीहरू यहाँ हुनुहुन्छ, मन्त्रालयको सर पनि, निर्देशक सर पनि यहाँ हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, यो ठाउँलाई प्रचार प्रसार गरिदिन निम्ति तपाईँले यो जे मेहनत गरिदिनु भयो, अहिले दिनभरि हामीलाई साथ दिनुभएको छ। अब यसको उपलब्धि हामीले हासिल गर्न निम्ति यहाँले प्रचार प्रसारमा यहाँले सहयोग गरिदिनु पर्नेछ र यो रुट विकासका निम्ति पनि फेरि पनि यहाँहरूको पैदल यात्रा र यहाँहरूको अरू निकायबाट सहयोग गर्नुपर्ने छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
I'm 27, I'm from Germany, and it's my first time in Nepal. Yeah, and today I joined the group. It's an environment day, and we did a small hike and had an amazing food. And yeah, it was a great experience for me.
Everything is fine?
Yeah, it was great. I liked it.
What is the best?
For me, it was like to see how the people interact and the culture, like, and with all the women welcoming everyone and give the flowers. I've never had that before, so it's really interesting for me to see.
Thank you.
Yeah.
这是一个非常神圣美丽的地方，这里的能量非常强，很多游客来这里游玩。今天，我们在这里有一个免费的活动，就是环境保护日，所以大家一定要爱护环境，不管去世界的哪个地方，大家都要爱护环境。吃完东西包装一定不要乱扔。谢谢大家。
अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णु केसी लगायत सम्पूर्ण अतिथिज्यूहरूको सम्बोधनलाई समर्थन गर्दै आज हामी 51औं विश्व वातावरण दिवस मनाइरहँदा टान गण्डकीले विभिन्न समयमा आफ्ना कार्यक्रमहरू निरन्तरता दिनको लागि यस वर्ष सल्यानदेखि शितल गुफासम्मको पदमार्ग अवलोकन पश्चात प्रबन्धन गर्ने निर्णय गर्यो। उक्त पदमार्गमा
फोहोर व्यवस्थापन र विश्व वातावरण दिवसको उपलक्ष्यमा बिरुवा रोपण कार्यक्रमको लागि अगाडि सार्यौँ र आज हामी विश्वले मनाउँदै आइरहेको पृथ्वी बचाउँ र हाम्रो भविष्य चाहिँ पृथ्वी save earth futures our futures भन्ने, our earth our futures भन्ने जुन स्लोगनका त्यो नाराका साथ विश्वले निर्णय गरेर यस वर्षको विश्व वातावरण दिवस मनाइरहँदा हामीले पनि यसमा केही गर्नुपर्छ भन्ने सार्थकता साथ हामी आज जुन बाटो हिँडेर आयौँ त्यसमा हामी फोहोर पनि कलेक्सन गऱ्यौँ र बिरुवाहरू पनि रोपण गऱ्यौँ। मलाई लाग्छ हाम्रो संस्थाले अवलम्बन गरेको नयाँ पदमार्गको खोजको पनि हामी आज सफल प्रयास गऱ्यौँ। अब आगामी दिनमा उक्त सल्यानदेखि शीतल गुफासम्मको यो पदमार्ग र धार्मिक महत्त्व बोकेको यो शीतल गुफाको प्रचार प्रसारमा टान गण्डकी र मेरो व्यक्तिगत तर्फबाट म कमिटमेन्ट गर्न चाहन्छु र आगामी दिनमा हामी पक्कै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा यो पदमार्गलाई प्रवर्धनको लागि कटिबद्ध छौँ भन्ने कुरा पनि यहाँहरूसँग जानकारी दिन चाहन्छु। धेरै कुराहरू आइसकेको छ, म लामो समय लिन चाहन्न र म अन्त्यमा धन्यवाद दिन चाहन्छु आजका प्रमुख व्यक्तित्व, प्रमुख अतिथिज्यू, वडा नम्बर 4 का कार्यवाहक अध्यक्षज्यू, 5 का कार्यवाहक अध्यक्षज्यू, त्यसै गरी भर्खरै मात्रै पाल्नुहुने उपाध्यक्ष, गाउँपालिका उपाध्यक्षज्यू, 2 नम्बरका वडा सदस्यज्यूहरू, 3 नम्बरका वडा सदस्यज्यूहरू, त्यसै गरी पोखराबाट आफ्नो महत्त्वपूर्ण समय दिएर पाल्नुहुने पोखरा पर्यटन परिषदका उपाध्यक्षज्यू, पर्यटन मन्त्रालयका डिपार्टमेन्ट चिफज्यू, हाम्रो टानका पूर्व अध्यक्षज्यू, एकापका अफिसरज्यू, पर्यटक प्रहरीका इन्सपेक्टरज्यू र टान गण्डकीका सम्पूर्ण मेम्बरहरू र पर्यटक सम्बन्धी पर्यटकीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, भिटोप, एनएमए का प्रतिनिधिज्यूहरू, सम्पूर्ण ट्रेड युनियनका प्रतिनिधिज्यूहरू, यसै गरी हाम्रा सम्पूर्ण पाहुनाहरू र शितल गुफा हाम्रा मिडिया पोखराबाटै एकदम महत्त्वपूर्ण समय दिएर आउनुहुने मिडियाहरू, कर्मीहरू, शितल गुफा विकास समितिका सदस्यज्यूहरू र विशेष गरी यो कार्यक्रम सम्पन्नको लागि हाम्रा टान गण्डकीका एक्जिक्युटिभ मेम्बर सदस्य प्रकाशजी, टान गण्डकीका एवं पर्यटन व्यवसायी हाम्रो विजय केसीज्यू लगायत हाम्रो टान गण्डकीका उपाध्यक्षज्यू, मेरो मावली घर भनेर उहाँले पहिलादेखि नै यो एक्सपोको लागि कोसिस गर्नुभएको थियो, हाम्रा उपाध्यक्ष कृष्णजी लगायत यहाँले हाम्रो स्वागतको लागि यहाँका स्कुलका विद्यार्थीहरू, टिचरहरू, आमा समूहहरू र हामीलाई साथ दिन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै प्रचार प्रसारमा ल्याउनुपर्छ भनेर पोखरामा रहेका केही मिडिया, अन्तर्राष्ट्रिय मिडिया र पाहुनाहरू, अन्तर्राष्ट्रिय आइरहनुभएका पाहुनाहरू करिबन हामीसँग 15जना जस्तो अमेरिका, जर्मन, फ्रान्स, यसै गरी पाकिस्तान लगायत इन्डिया लगायतका विभिन्न देशका पाहुनाहरू यस प्रोग्रामको सफलताको लागि र यो नयाँ पदमार्गको अवलोकन लागि आउनुहुने उहाँहरू र प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो जसले आफ्नो ठाउँबाट यो कार्यक्रम सम्पन्नको लागि हामीलाई सहयोग गर्नुभयो उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
औपचारिक कार्यक्रम समापन सँगसँगै हाम्रो अबको यात्रा पोखरासम्मको रहनेछ। हामी गुफाको बाहिरी संरचनाहरूको बारेमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो हामीले अहिले देखाइरहेको 108 धारा, जहाँ हामीले 108वटा धाराहरू बनाइरहेका छौँ। यसलाई मुक्तिनाथसँग पनि सँगसँगै जोड्ने योजना बनाएका कारणले गर्दा यो मुक्तिनाथ जाने बाटोमा परेको कारणले गर्दा यसलाई चाहिँ जोड्नुपर्छ, यसका संरचनाहरू त्यही अनुसार बनाउनुपर्छ भनेर ठुलो लगानी गरेर यहाँ 108वटा धाराहरू बनाइएको छ। 108वटा धाराको अवलोकन पनि हामीले यसमा तपाईँहरूलाई गराइरहेका छौँ। यो 108 धारा हुन् भने अब हामी बिस्तारै यहाँबाट केही समयको तलसम्मको यात्रा तय गर्नेछौँ र हामी गाडी चढेर पुनः हामी हाम्रो गन्तव्य पोखरातिरको यात्रा तय गर्नेछौँ। साँच्चीकै भन्ने हो भने एउटा यो महत्त्वपूर्ण कार्यक्रम आयोजना भयो, जुन महत्त्वपूर्ण कार्यक्रमले समग्र शितल गुफा र समग्र अन्नपूर्ण 4 र 5 लाई एउटा महत्त्वपूर्ण प्रचार प्रसार गर्ने आशाका साथ प्रचार प्रसार आशा छ, प्रचार प्रसार गर्ने नै छ भन्दै हामी चाहिँ अहिले बिस्तारै हामी तल फर्किरहेका छौँ। अब हामीले केही ठाउँमा केही वृक्षारोपण पनि गर्नेछौँ। हामीले पूर्ण रूपमा हामीले लगेका बोट बिरुवाहरू चाहिँ त्यहाँ अलिकति व्यवस्थापन समयअनुसार ठाउँ अनुसारको बोट बिरुवाहरू व्यवस्थापन गर्नुहुनेछ भनेर गर्नका लागि हामीले गर्नुहुनेछ भनेर हामीले सम्पूर्ण बोट बिरुवाहरू चाहिँ स्थानीय प्रतिनिधिहरू र शितल गुफालाई व्यवस्थापन गर्यो भने केही सिम्बोलिक रूपमा हामीले वृक्षारोपण कार्यक्रम गरिरहेका छौँ। स्थानीय व्यक्तिबाट चाहिँ यो अहिले वृक्षारोपणको कार्यक्रम भइरहेको छ। हाम्रो लोकल त्यहीँको गाउँलेबाट यो वृक्षारोपण भइरहेको छ भने हामी अब वृक्षारोपण कार्यक्रम सँगसँगै सके सँगसँगै हाम्रो यात्रा पोखराका लागि हुनेछ। सबैले जुन यो गाउँमा आइदिनु भयो, स्वागतलाई हार्दिकता स्वीकार्नुभयो, सबैलाई यहाँ आउने सम्पूर्णलाई हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब हामी बिस्तारै पोखरातिरको यात्रा अगाडि बढाउनेछौँ। आशा छ विगतका दिनहरूमा अब आउने दिनहरूमा पनि तपाईँहरूको यो गुफाप्रतिको महत्त्व र गुफाप्रतिको चासो बढ्नेछ। सबैजना आउनुहुनेछ, सबैजनाले यसलाई भिजिट गर्न सक्नुहुनेछ, गर्नुहुनेछ। यो हाइवेबाट मात्र 10 मिनटको यात्रामा रहेको गुफामा सबैजनाको उपस्थित हुनेछ भन्ने आशा राखेका छौँ। सबै आइदिनु भयो, त्यसका लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो पोखरा बागलुङ राजमार्ग हो, यो बाटो बागलुङ जान सकिन्छ, त्यस्तै गरी पोखराबाट आउन सकिन्छ। यहाँबाट प्रवेशद्वार राखेर शितल गुफा।
हामी यो शितल गुफा को लागि आज जुन कार्यक्रमको लागि आएका थियौँ, अहिले यो कार्यक्रमलाई समापन गरेर हामी शितल गुफाबाट अहिले पोखराको लागि हाम्रो यात्रा तय गरिरहेका छौँ। हाम्रो यहाँ आज जुन उद्देश्यका साथ हामीले आयोजना गरेको कार्यक्रम थियो त्यो पूर्ण रूपमा सफल भएको छ। अब आशा छ यो शितल गुफालाई प्रचार प्रसारमा एकदमै ध्यान दिइनेछ। प्रचार प्रसार भए सँगसँगै यो शितल गुफाले एउटा पर्यटकीय रूपमा महत्त्वपूर्ण फड्का मार्नेछ भन्ने आशा राखेका छौँ। हामी अहिले यो कार्यक्रम सकेर अब बिस्तारै पोखरातिर फर्किँदैछौँ। यो पोखरा बागलुङ हाइवे हो। यो बाटो हुँदै हामी बागलुङ जान सकिन्छ भने यो जुन अगाडिको बाटो यहाँबाट पोखरा 40 किलोमिटरको दूरीमा रहेको पोखरा छ। यहाँबाट मात्र 10 मिनटको पैदल यात्रा गरिसकेपछि हामी चाहिँ शितल गुफा जान सकिन्छ। शितल गुफा हामी यहाँबाट मात्र 10 मिनटको यात्रामा हामी शितल गुफासम्म पुग्न सकिन्छ। यो शितल गुफा परिषदमा पत्रे चट्टानको लागि, चट्टान आरोहणका लागि एकदमै राम्रो खालको चट्टानहरू पनि रहेका छन् भने यहाँ विभिन्न खालका अन्य गतिविधिहरू पनि व्यवस्थापन गर्न सकिने आज उपस्थित सबैले जनाउनु भएको छ। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब हामी पोखरातिरको यात्रा गर्न तय गर्न गइरहेका छौँ।